हुन्छ, त्यो सँगसँगै एउटा साइकोलोजिकल इभ्यालुएसन पनि हुन्छ।
त्यसमा अर्थतन्त्र जोडिएको छ कि, अर्थ जोडिएको छ कि?
अब त्यो भनौँ न, हजुर हो, हाम्रो चाहिँ अब सरकार गभर्मेन्टको चाहिँ पोलिसीमा त्यो अब आइ नसकेर, हजुर, आइ नसकेको भएर पनि हो।
हुनुपर्ने आवश्यकता। हजुर।
जस्तो अब गभर्मेन्टको पोलिसीमा सायद त्यो भनौँ न पर्नुपर्छ। जस्तो मैले अस्ति काठमाडौँ मेडिकल कलेजकै उसमा हेर्दाखेरि त्यहाँ आएर चेकअप गराए बापत मात्रै 1200 रुपियाँ दिइन्छ। अर्को एउटा कुरा चाहिँ त अब जनचेतनाको कुराहरू आउँछ। अब त्यो एउटा हामीले आफैले पनि मलाई गाह्रो भइरहेछ भनेदेखि म चाहिँ गएर सल्लाह लिन अथवा हिचकिचाउनु हुँदैन भनेर चाहिँ हामीले आफैले पनि अब बिस्तारै बुझ्नुपर्छ।
हिचकिचाउँछु। भने जसरी हजुर
त्यो किनभने त्यो पछि त्यसले अब रोगको रूप लिन सक्छ नि त। हजुर,
त्यही त विशाल, यो त शरीरमा लागेको रोगभन्दा पनि मेन्टल्ली त्यसरी अनहेल्दी हुनु भनेको त शरीरमा लागेको रोगभन्दा पनि भयानक हुनसक्छ होइन?
गाह्रो हो।
जस्तो मैले धेरै दिदीबहिनीहरूको चाहिँ भनौँ न यो गर्भवती हुँदाखेरिका विभिन्न समस्या त छँदै नै छन्, पारिवारिक, सामाजिक होइन, आर्थिक धेरै समस्या हुँदाहुँदै पनि त्यही रमलिएको देखिन्छ, ला यो भएन त्यो भएन, त्यसो हुँदाहुँदै पनि यो बढेर जान्छ जस्तो लाग्छ।
छन्, हो।
त्यसकारण सहजीकरण पनि हुन्छ र एउटा हेल्दी आमा र एउटा हेल्दी बच्चा जन्मिनु भनेको देशका लागि पनि ठुलो योगदान हुन्छ जस्तो मलाई लाग्छ।
एकदमै एकदमै। फेरि हाम्रो समाजमा चाहिँ धेरै कस्तो छ भनेदेखि अब अझै पनि जसो भनौँ न छोरा पाउनुपर्छ अथवा चाहिँ विभिन्न किसिमको यो जुन हामी के अल्झो बल्झो भनौँ न, समाजले अहिले पनि छोड्न सकेका छैन कि।
हो हो, त्यही त,
जस्तो यो जस्तो हामी डाउरी भन्छौँ नि, त्यो त्यस्तै गरेर यी जो कुराहरू चाहिँ प्रेग्नेन्सीसँग रिलेटेड यी कुराहरू अझै पनि छन्। जस्तै छोरा पायो भनेदेखि उसको प्रतिको व्यवहार नै चेन्ज हुने अथवा उसको स्याहार सुसार नै चेन्ज हुने, पहिलेदेखि नै भनौँ न एकदमै उसको खानपिनदेखि लिएर उसको भनौँ न उसलाई दिइने जुन एउटा सहयोग छ नि त, त्यो कुराहरूमा चेन्ज हुने।
हो हो नै।
अब त्यसैले पनि सरकारले अहिले भनौँ न अब प्रेग्नेन्सीमा चाहिँ छोराछोरी थाहा नपाउन भनेर जुन एउटा अहिले कानुन।